संघ नेपाल सम्पूर्ण नृत्य पेसाकर्मी, नृत्य निर्देशकज्यूहरू, नृत्य कलाकारहरू, सम्पूर्ण देश विदेशमा रहेका नृत्य प्रेमी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र साथै इन्डिया मिडिया ग्रुप हेरिरहनुभएका र यो सामाजिक सञ्जालको माध्यमबाट हेर्नुभएका सम्पूर्ण नेपाली परिवारहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली परिवारहरूमा हाम्रो नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय पदाधिकारीहरू साथै हाम्रा चितवन शाखाका समस्त पदाधिकारीहरूज्यू, हाम्रा काभ्रे पलाञ्चोक जिल्लाका समस्त शाखाका पदाधिकारीज्यूहरू, भक्तपुर शाखाका सम्पूर्ण पदाधिकारी साथीज्यूहरू र हाम्रो ललितपुर शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै काठमाडौँ जिल्ला शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरूको तर्फबाट र स्वयं म मेरो तर्फबाट पनि हार्दिक नमन, हार्दिक नमन, हार्दिक नमन। मूलत यो हाम्रो नेपाल एउटा यस्तो विषम परिस्थितिमा अहिले गुज्रेको छ र पछिल्लो समय आएर यो कोरोनाको महामारीले अत्यन्तै एकदम विशाल हटस्पट बनेको छ काठमाडौँ विशेष गरी। र त्यसमाथि पनि अब यो कारणले गर्दाखेरि हामी नेपालीहरूमा एउटा आफ्नो दैनिक गुजारा चलाउन धेरै कठिनाइ आइपरेको देखिएको छ। र त्यसमाथि पनि अझ भन्यो भने हामी यो इन्टरटेनमेन्ट, एउटा मनोरञ्जन गर्ने व्यक्तिहरू, यी डान्स गर्ने एउटा सङ्गीतका, एउटा नृत्यका कलाकारहरूलाई झनै माग परेको छ। हामीले हाम्रो पेसागत हिसाबबाट हामी विगत चैत महिना 2076 साल चैत महिनादेखि हामी एकदमै भयावह स्थितिमा छौँ, किनकि कोरोनाको कारण, लकडाउनको कारणले गर्दाखेरि हाम्रो आफ्नो पेसामाथि नै ठुलो आघात पुगेको छ। त्यो कारणले गर्दाखेरि हामी अझै पनि संयमित भएर बसिरहेका छौँ, अझै पनि धैर्य गरेर बसिरहेका छौँ, अझ पनि हामीले के गर्न सक्छौँ कि, हामीले के गर्न पाउँछौँ कि भन्ने आफ्नो साहस र धैर्य गरेर बसिरहेका छौँ। यसको बावजुद हामी सम्पूर्ण यो नृत्य पेसाकर्मीहरूले आफ्नो आँट, आफ्नो साहसलाई बलियो बनाउन अझ पनि म विनम्र आग्रह गर्न चाहन्छु। र विशेष गरी हाम्रो विद्यालयमा काम गर्ने हाम्रो स्कुलका नृत्य प्रशिक्षकज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, स्कुलको नीति नियम र विद्यालयको नीति नियममा रहेर तपाईँहरूले आफ्नो काम गर्नुहोला र तपाईँहरूलाई केही परेको खण्डमा नृत्य निर्देशक सङ्घ नेपाल छ है भन्ने सम्झिनुहोला। र तपाईँहरूलाई कुनै पनि किसिमको विपद आपद परेको बेलामा सङ्घले गर्नुपर्ने आवश्यक कारबाहीहरू अगाडि बढाउने नै छ। त्यसको लागि हामी हातेमालो गर्ने नै छौँ, त्यसको लागि हामीले आवाज उठाउने नै छौँ। वास्तवमा यो 6-7 महिना, 7-8 महिनाको पिरियडमा धेरै हाम्रो साथीहरू, हाम्रो यस पेसामा लागेका व्यक्तिहरू पीडित हुनुहुन्छ, त्यो पक्कै पनि एकदमै सही र 100% हो। र अब यो विषम परिस्थितिलाई हामी एउटा आफूले मात्र नभएर समस्त सङ्गठनले लाग्नुपर्ने जरुरी देखिएको छ। यसकारण हामी तपाईँ मिलेर साथ र हात मिलाएर अगाडि बढ्नुपर्छ। तपाईँको यो समस्या हाम्रो समस्या हो र हामीलाई पनि समस्या तपाईँहरूले त्यो समस्या पनि तपाईँहरूकै हो। त्यसकारण समस्या सबैको हो। यो चिजलाई हामीले एक आपसमा मिलेर सहकार्य गरेर अगाडि बढ्ने नै छौँ। तसर्थ अहिले आएको यो नेपालको, हाम्रो नेपालीहरूको महान चाड विजयादशमीको 2077 सालको लागि नृत्य निर्देशक सङ्घ नेपालको तर्फबाट, म केन्द्रीय अध्यक्षको तर्फबाट यो नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय, सङ्गीतमय, प्रेममय, अझ भनौँ भने कोरोना मुक्तमय शुभकामना दिन चाहन्छु। धन्यवाद। जय दिदान, जय नृत्य।